सुभाषजी, I'm sorry, हजुरको थर्ड टाइमको युएस भिजा पनि रिजेक्ट भएको छ।
किन त मिस? योपालि त मैले चाहेको थिएँ सबै पैसा पनि बुझाएको हो, अनि डकुमेन्ट पनि पुरा थियो, होइन र?
हो हुन त, तर रिजेक्ट किन भयो भनेर उताबाट रिजन नै भन्दैनन्, so we don't know that.
म अब के गरौँ भन्नु त? मसँग जे जति थियो सबै यसमा सकियो।
अब के भनौँ म हजुरलाई, पैसा निकै भएको भए नै अर्को कन्ट्री ट्राई गर्नुहोस् भन्थेँ, तर हजुरसँग भएको त सबै युएस ट्राई गर्दैमा सक्यो क्यारे। तैपनि एकचोटि घरमा कुरा गरी हेर्नुहुन्छ कि?
बाबु, योपालि चाहिँ जसरी भए पनि भिजा लगाउनु है। हाम्रो सबै सम्पत्ति यसैमा लागिसक्यो। अब त तेरै मात्र आशा हामीलाई, अब त तेरै मात्र आशा हामीलाई।
म यो सहन सक्दिनँ रोजी। मैले सबथोक त कोसिस गरिसकेँ, तर केही पनि काम गरिरहेको छैन।
म बुझ्छु सुभाष, तिमीलाई कति गाह्रो भइरहेछ। तिमीले कति मेहनत पनि त गरेको थियौ। तिमीलाई सबैजना तिम्रो विरुद्धमा हुनुहुन्छ जस्तै लागिरहेछ।
हुनुहुन्छ रे? के यो सब मेरो विरुद्धमा जस्तो लाग्दैन तिमीलाई? तीन तीनचोटि त म रिजेक्ट भइसकेँ। कहिले पेपर पुगेन भन्छ, कहिले प्रपर्टी देखाउन पुगेन भन्छ। ऋणमाथि ऋण थपिएको छ, तर पैसा आउने बाटो कतै छैन।
तिमी हार नमान न।
हार मान्ने नमान्ने कुरै होइन, म हारिसकेँ। यो दुनियाँमा बाँच्नुको कुनै अर्थ देख्दिनँ म। केही बाँकी रहेन मेरो।
सुभाष,
हेलो।
बाबु, के गर्दैछस्? रिजल्ट आयो?
आमा, दर्शन।
भाग्यमानी, भिजा भयो नि योपालि। पक्का हुन्छ भन्थिस्, भयो त होला नि। हेर, घर जग्गा सबै ऋणमा राखेको छ विदेश जान भनेर। र तेस्रो पटकको लागि त बद्री बाजेसँग ऋण पनि लिएका छौँ। हिजै आएको थियो, कहिलेसम्म ऋण तिर्नुहुन्छ भनेर सोध्दै। बाबु, केही बोल्दैनस् त, के भयो? ठिक त छस्?
आमा, आफ्नो ख्याल राख्नु, अनि बाबालाई पनि धेरै माया छ भनिदिनु।
सुभाष, के गर्न लाग्यो तिमीले यो?
मलाई बाँच्नै मन छैन। के गर्नु म बाँचेर भन त? के छ र मेरो लागि बाँकी अब?
हामी छैनौँ र? तिम्रो बुवा आमा हुनुहुन्न? तिमीले आफूले आफूलाई मारेर चाहिँ के तिम्रो बुवा आमा खुसी हुनुहुन्छ जस्तो लाग्छ तिमीलाई?
सायद यस्तो सन्तान बाँचेको भन्दा त मरेको देखेरै खुसी हुनुहुन्छ होला। भएभरको सबै त डुबाएँ मैले, न घर न जग्गा, त्यसमाथि ऋणमाथि ऋण छ।
अनि के ज्यान दिएपछि उहाँहरूको सबै ऋण माफ हुन्छ? घर जग्गा सबै फिर्ता हुन्छ? बुवा आमा झन् ठुलो सङ्कटमा पर्नुहुन्छ। एक्लो सन्तान तिमी, सबै आश तिमीमै त छ।
त्यही एक्लो सन्तानले त सबै कुरा डुबायो, भएको सम्पत्ति पनि केही बाँकी रहेन। मेरो सबै कोसिसहरू बेकार भयो।
तिम्रो केही कोसिस बेकार भएको छैन। तिमीलाई याद छ, 1.5 वर्ष अगाडि मेरो पनि त अस्ट्रेलियाको भिजा रिजेक्ट भएको थियो। तिमीलाई के लाग्छ, मैले त्यो बेला के गरेँ होला? मैले त्यो बेला हार मानेको भए आज मेरो के हुन्थ्यो? मैले त आफू अगाडि बढ्नलाई साथ सहयोग खोजेँ।
तिम्रो र मेरो सिचुएसन कहाँ एउटै छ त रोजी? तिमी त बाबाआमासँगै बस्यौ, उहाँहरूको सपोर्ट पायौ, तर मेरो सिचुएसनै अर्कै छ। बाबाआमा गाउँमा हुनुहुन्छ, छोराले प्रगति गरोस्, बुढेसकालमा हाम्रो सहारा बनोस् भन्ने आशमा हुनुहुन्छ।
अनि उहाँहरूको आशलाई मारेर तिमी जुन कदम लिन जाँदैछौ त्यो चाहिँ के तिमीलाई ठिक लाग्छ?
तिमी आफै भन त, अब म के गरौँ? के उपाय छ र?
मैले भनेको मान्छौ र तिमी? तिमी एकचोटि काउन्सिलरकोमा जाऊ।
मतलब साइकोलोजिस्ट? तिमीलाई के लाग्छ मेरो दिमाग ठिक छैन हो?
त्यस्तो होइन नि सुभाष, मान्छेहरूलाई साइकोलोजिस्ट शब्द सुन्ने बित्तिकै ठुलो मिसअन्डरस्ट्यान्डिङ छ। तर साइकोलोजिस्टकोमा गएर ट्रिटमेन्ट लिनुको मतलब यो होइन कि कसैलाई मानसिक रोग छ। हरेकले आफ्नो मेन्टल हेल्थको ख्याल गर्नुपर्छ, जसरी आफ्नो फिजिकल हेल्थको। तिमीले आफ्नो फिलिङ्स, इमोसनमा आउने समस्यासँग कसरी डिल गर्ने भनेर साइकोलोजिस्टले मद्दत गर्छ।
तर समाजको सबै मान्छेले त मानसिक रोगी हो भन्ठान्छन् नि, कसले बुझ्छ र यो सब?
यही सोच त बदलिने हो। जसरी हामीले फिजिकल हेल्थलाई सिरियसली लिन्छौँ, त्यसरी नै मेन्टल हेल्थलाई पनि सिरियसली लिने हो। अब आफूलाई एकचोटि अर्को मौका दिऊ, आफ्नो सपनालाई अर्को मौका दिऊ। के थाहा तिम्रो भिजा नलाग्नुमा अरू नै केही अर्थ छ कि? भगवान्ले तिम्रो बारेमा अझै बेटर पो सोच्नु भएको हो कि? हार नमान सुभाष, हार नमान।
आमा।
बाबु, किन काटेको अघि फोन?
होइन आमा, आफै काटियो होला, भन्नुहोस् न।
घर कहिले फर्किँदैछस् त? दसैँ अगाडि नै त उड्दैनस् नि। यहाँ घरको खसी ठुलो भइसक्यो, दसैँमा यही काटेर मनाउने भन्दैछ। चाँडो काम सकाएर आइज। धेरै भयो तेरो मुख नदेखेको, गाह्रो भइसक्यो हामीलाई यता बाँच्न। झन् विदेश गइस् भने पो खै के हुने हो हाम्रो।
हुन्छ आमा, सक्दो चाँडो आउँछु यता काम सकेर।
ल ख्याल राख्नु, खानाहरू समयमै खानु नि।
हस् आमा, हजुरले पनि आफ्नो ख्याल गर्नु। तिमीले ठिक भन्यौ रोजी, सायद भगवान्ले मलाई अर्को मौका दिएको हुनुपर्छ। तिमीले भनेको जस्तै काउन्सिलरकोमा जान म रेडी छु।
नमस्कार।
नमस्ते।
म गिरिराज अधिकारी, काउन्सिलिङ साइकोलोजिस्ट। विगत 5 वर्षदेखि म यस काउन्सिलिङ सेन्टरमा काउन्सिलरको रूपमा आबद्ध छु र हाम्रो सेसन सुरु गर्नुभन्दा अगाडि हजुरको सानो परिचयबाट सुरु गरौँ न।
मेरो नाम सुभाष, अनि बनेपामा बस्छु।